यो कार्यक्रमलाई हामी यो नवागन्तुक विद्यार्थीहरूलाई मनोरञ्जन पनि प्रदान गर्ने उद्देश्यबाट हामीले आजको कार्यक्रमलाई दुई सत्रमा सञ्चालन गर्ने जमर्को गरेका छौँ। पहिलो सत्रमा थोरै समय लगाएर, लगभग आधा घन्टा जति समय लगाएर औपचारिक कार्यक्रम गर्नेछौँ र त्यस पछाडि दोस्रो सत्रको कार्यक्रम बाह्रका विद्यार्थीहरूद्वारा नै सञ्चालित हुनेछ र त्यसमा दोस्रो सत्रको कार्यक्रम एक प्रकारले विशेष रङ्गारङ्ग कार्यक्रम पनि भन्न सकिन्छ। त्यो रङ्गारङ्ग कार्यक्रम रहेको छ, जहाँ हाम्रा विद्यार्थी भाइ बहिनीहरूले आआफ्ना कलाहरू, प्रतिभाहरू प्रदर्शित गर्नुहुनेछ। म सम्पूर्ण हाम्रा प्राध्यापक मित्रहरूलाई बाहिर रहेका विद्यार्थीहरूलाई भित्र प्रवेश गराउन अनुरोध गर्न चाहन्छु। बाहिरका विद्यार्थी भाइ बहिनीहरू, अब हामी औपचारिक कार्यक्रमतर्फ लम्किँदैछौँ, त्यसैले सम्पूर्ण विद्यार्थीहरूलाई यो पहिलो सत्रको कार्यक्रममा धैर्यताका साथमा अत्यन्त नै मर्यादित, अत्यन्त नै अनुशासित भई यो पहिलो सत्रको कार्यक्रम समापन यो चाहिँ गराइदिन म विशेष अनुरोध पनि गर्न चाहन्छु। हामी आज पक्कै पनि खुसी छौँ, खुसी एक आपसमा साट्न चाहिरहेका छौँ, आतुर छौँ हामी यो रङ्गारङ्ग कार्यक्रममा आबद्ध हुनका निमित्त। त्यसैले पहिलो सत्रको यो लगभग 30 minute जतिको कार्यक्रम धैर्यताका साथमा सञ्चालन गरौँ, मेरो विशेष अनुरोध रहेको छ। बाहिर भएका विद्यार्थीहरूलाई भित्र हलमा प्रवेश गराउन म हाम्रा प्राध्यापक मित्रहरूलाई अनुरोध गर्न चाहन्छु। र आजको कार्यक्रममा केही बाह्रका केही विद्यार्थीहरूलाई आजको कार्यक्रममा सहजीकरणका निमित्त भोलिन्टियरको रूपमा राखेका छौँ। म भोलिन्टियरको रूपमा रहेर काम गर्ने हाम्रा विद्यार्थी भाइ बहिनीहरूको नाम उद्घोष गर्न चाहन्छु। Nitesh, कक्षा 12का Nitesh, अनि उज्जवल, Anita Gurung, अनि covid, अनि Sujan Thapa, Anita Wagle, Sumit Dhakal, अनि कसम Thapa, प्रयास Thapa, कुशल, सिनी, प्रकृति अनि रिजनलाई यो आजको यो कार्यक्रममा भोलिन्टियरको रूपमा रहेर सहजीकरण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
विद्यार्थीहरूमा उत्साह जागृत गराउने कार्यक्रम भर्खरै नमुना प्रस्तुत गरेर गए। अब भने म औपचारिक कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। नमस्ते, नमस्ते, धन्यवाद। आजको यो पहिलो सत्रको कार्यक्रमको उद्घोषकको रूपमा म तपाईहरूको सम्मुख उपस्थित भएको छु Bhishmraj Paudel, र मेरो तर्फबाट सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णमा हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। अभिवादन, नमस्ते। कुनै पनि कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको निमित्त सभाध्यक्षताको आवश्यकता पर्दछ। त्यसैले आजको यो पहिलो सत्रको कार्यक्रमको सभाध्यक्षता ग्रहण गरिदिनु हुन म यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष Ramchandra पियाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले ताली बजाएर उहाँलाई स्वागत गरिदिउँ। कन्जुस्याइ नगरौँ ताली बजाउन, किनभने ताली पनि एउटा therapy हो। यसले पनि हाम्रा विभिन्न रोगहरूको शमन गर्दछ। त्यसैले ताली बजाउन कन्जुस्याइ नगरौँ। र यसै गरी आसन ग्रहणकै क्रमलाई अगाडि बढाउँदै म आजको कार्यक्रमका प्रमुख अतिथिको रूपमा कलेजका प्राचार्य Dinesh चन्द्र पुरीज्यूलाई आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्रातःकालीन र दिवाकालीन संयोजकलाई पनि आसन ग्रहण गराउनेछु। सर्वप्रथमतः दिवाकालीन कार्यक्रमका संयोजक Shri Rajendra Prasad ढकालज्यूलाई पनि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्रातःकालीन कार्यक्रमका कार्यक्रम संयोजक Pawan पौडेलज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु आसन ग्रहणका निमित्त। यसै गरी विज्ञान संकायका कार्यक्रम संयोजकका रूपमा रहनुभएका Tulsiram नेउपानेज्यूलाई पनि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। मैले अहिले अलिकति मेरो आफ्नो कमजोरी भइसकेको छ, त्यो कमजोरीलाई म क्षमा याचना पनि गर्न चाहन्छु। मैले बोलाउने क्रममा कमजोरी गरिसकेको छु। यसै गरी म हाम्रा कलेजका विद्यालयका प्राध्यापकज्यूहरूलाई पनि म क्रमशः नामोच्चारण गर्नेछु र उहाँहरू पनि आसन ग्रहणका निमित्त अगाडि आइदिनु हुनेछ भन्ने आशा पनि गर्न चाहन्छु। सुरेशलाल श्रेष्ठ दिवा तथा बिहानी सत्रमा math गणित विषयका प्राध्यापक सुरेशलाल श्रेष्ठज्यूलाई आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै बिहानी सत्र दिवा सत्रमा यो computer सुसाङ्ख्य प्राध्यापन गराउने हरिभक्त आचार्यज्यूलाई पनि म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। नजिकको मित्र, साथी, उपचार गर्ने वैद्य, doctor हाम्रो प्रकृति हो। त्यसैले प्रकृतिको स्वरूपको रूपमा हाम्रो अगाडि गमला छ। गमलामा एउटा फुलको बोट छ र त्यो बोटमा पानी राखेर आजको यो कार्यक्रमको औपचारिक उद्घाटन गरिदिनु न म आजका सभाध्यक्ष र प्रमुख अतिथिजी द्वयलाई यो गमलाको बोटमा पानी चढाएर पानी राखेर कार्यक्रमको उद्घाटन गरिदिनु न हार्दिक अनुरोध गर्न चाहन्छु। पहिलो प्रकृतिको उपासना गर्दै आजको कार्यक्रमलाई औपचारिक रूप दिएका छौँ। अब भने म यो औपचारिक कार्यक्रम अन्तर्गतको स्वागत मन्तव्य राखिदिनका निमित्त विज्ञान संकाय 12का विद्यार्थी सम्भव श्रेष्ठलाई मञ्चमा आमन्त्रण गर्दछु। जोरदार रूपमा तालीले सम्भव श्रेष्ठलाई स्वागत गरौँ।
Educating the heart is no education at all. Good afternoon, Chairman, Honorable Chief Guest, faculty members, and respected guests, and dear juniors. As a high school senior, I, Sambhav Shrestha, stand before you today with immense pride and excitement to welcome you all to this new academic year at Apex Academy. It is an honor to share this moment with you as you embark on your journey as juniors in our beloved college. I would like to take a moment to express our heartfelt gratitude to our school administration, teachers and staffs who have worked tirelessly to prepare for this event. Your dedication and hard work are truly commendable, and we are grateful for the endless support and guidance you provide. I vividly remember the feeling of being in your shoes not so long ago. Junior year is a pivotal time in our high school experience where we faced new challenges, took on more responsibilities, and began to discover our true selves. It was a year of growth and self-discovery, filled with highs and lows that eventually shaped us into the young adults we are today. As you step into your junior year, I want to encourage each and every one of you to embrace this journey wholeheartedly. It may seem daunting at first with academic demands, extracurricular activities, and perhaps even preparations for the future beyond high school. But I assure you that it will be a year of immense learning, both inside and outside the classroom. Embrace the opportunities that come your way and dare to dream big. Your potential knows no bounds, and this year is a chance to unlock it. High school is not just about academics, it's a platform for holistic development. I urge all my fellow students and juniors to actively participate in extracurricular activities, clubs, and sports teams. These opportunities will not only help us hone our skills, but also teach us essential life lessons like teamwork, leadership, and perseverance. In junior year, you might encounter setbacks or make mistakes. Let me assure you that these moments are not failures but valuable opportunities for growth. Embrace them with resilience and a positive attitude. Learn from them and use them as stepping stones towards your goals. Remember that it's okay to stumble, but what matters is how we pick ourselves up and keep moving forward. As you begin this year, I encourage you to set personal and academic goals for yourselves. Setting clear goals will give you a sense of direction and motivation to work diligently towards them. And remember, no goal is too big if you believe in yourself and put in the effort. It is essential that we support and uplift one another throughout this journey, whether it's helping a classmate with a challenging assignment or offering a word of encouragement during difficult times. Small gestures can make a significant impact. Let us foster a culture of kindness and friendship where we celebrate each other's successes and provide a helping hand during setbacks. Together, we can create a nurturing and safe community where everyone feels valued and supported. As we commence our high school journey, we must acknowledge and draw inspiration from the countless graduates who have walked these very halls before us. They have left us a legacy of achievements, setting the bar high for us to strive and exceed expectations. Let us remember that we stand on their shoulders, and with determination, we too shall make a positive impact on this institution. In conclusion, I want to express my heartfelt best wishes to each one of you as you embark on this exciting junior year. Embrace the challenges, seize the opportunities, and cherish the moments that make high school an unforgettable experience. Treasure the friendships you make, the lessons you learn, and the moments that make you smile. These years will shape not only your academic success, but also the foundation of the person you will become. Thank you once again. Welcome to an incredible year ahead at Apex Academy. Let's make it one to remember.
आफ्नो स्वागत मन्तव्य राखेर गएकोमा अब भने म 12का विद्यार्थीहरूद्वारा 11का विद्यार्थीहरूलाई, आफ्ना भाइ बहिनीहरूलाई स्वागत गर्नका निमित्त खादा अर्पण गर्नका निमित्त म 4जना बहिनीहरूलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु। Christina Basnet, Binita Thapa, Anita Gurung र Manita Gurung कृपया अगाडि आएर 11का भाइ बहिनीहरूलाई खादा लगाइदिन अनुरोध गर्दछु र 11का भाइ बहिनीहरूले क्रमशः अगाडि आएर खादा ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। निमित्त हो, त्यसैले 11का भाइ बहिनीहरू अगाडि आएर खादा ग्रहण गरेर एउटा आभार प्रकट, सम्मान प्रकट गरौँ बाह्रका भाइ बहिनी दाजु दिदीहरू प्रति।
If you know what I mean.
एउटा कालखण्डको स्मृति बिम्बको रूपमा यदि हामीले यो खादालाई सजाएर राख्यौँ भने कुनै कालखण्डमा 11 पढ्दै गर्दाको क्रममा हामीले बाह्रका दिज्यूहरूबाट पाएको एउटा स्नेहको चिनो हो भनेर सम्झाउने एउटा माध्यमको रूपमा यो सानो कपडाको टुक्रा रहनेछ। त्यसैले यो त्यति सस्तो छैन, त्यति यो हलुङ्गो छैन। यसलाई कसरी ग्रहण गर्ने त्यो महत्त्वपूर्ण कुरा हो। यो केवल औपचारिक रूपमा यो कपडा लगाएर स्वागत गरेको मात्र होइन, एउटा शिक्षाको उज्यालो प्राप्त गर्नका निमित्त, जीवनको उज्यालो खोज्नका निमित्त, जीवनलाई सफल बनाउनका निमित्त हामीले पाइला चाल्दै गरेको एउटा वर्षको सङ्केतको रूपमा यो खादाले हामीलाई पछि पछि पनि स्मृति गराउनेछ, सम्झाउनेछ। त्यसैले यो ज्यादै महत्त्वपूर्ण, ज्यादै मूल्यवान खादाको रूपमा रहेको छ। अब भने म औपचारिक रूपमा आफ्ना केही मन्तव्यहरू राखिदिन आजका प्रमुख अतिथि कलेजका प्राचार्य Dinesh चन्द्र पुरीज्यूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु।
चाँडै course सक्ने, पटक पटक विद्यार्थी भाइहरूलाई exam लिने, धेरै exam लिने ताकि practice धेरै होस्। त्यो तरिकाबाट अब हामी education दिन चाहिरहेका छौँ। त्यसको लागि तपाईँहरूको पनि डिसिप्लिनको जरुरी छ, तपाईँहरूले पनि हामीलाई सहयोग गर्न जरुरी छ। हामीले आगामी 12को result 100% बनाउन हामी चाहन्छौँ। तपाईँहरू सहयोग गर्नुहोस्, हामी गर्छौँ, गरेर देखाउँछौँ। हामी अरू कुराहरू extra कुराहरू हामी गर्छौँ, त्यसमा कन्जुसाइ छैन, तर first priority हामी पढाइ नै गर्न चाहन्छौँ। मेरो शिक्षक साथीभाइहरूलाई पनि म केही कुरा भन्न चाहन्छु। हामीले विद्यार्थीहरूलाई टाढा टाढाबाट एपेक्समा पढ्न आइरहनु भएको विद्यार्थीहरूलाई हामीले एजुकेसनमा कन्जुसाइ गर्नुहुन्न, हामीले टाइममा delay गर्नुहुन्न, एक्जाममा हामीले negligence गर्नुहुन्न। हरेक कुराले चाहिँ हामी पढाइदिनु पर्ने हुन्छ उनीहरूलाई, हामी cheating गर्नु हुँदैन उनीहरूको, हामीलाई भोलि पाप लाग्छ। उनीहरूले पढ्न नचाहे पनि हामी उनीहरूलाई फकाएर, encourage गरेर, सम्झाएर पढाउनै पर्छ। त्यो हाम्रो दायित्व हो, त्यो हाम्रो duty हो। टाइममा हामीले course सक्नुपर्छ, धेरैभन्दा धेरै practice गराउनु पर्छ, result राम्रो निकाल्नुपर्छ। त्यति गऱ्यो भने हामी शिक्षक भाइहरू सबैजना हामी success हुन्छौँ। होइन भने सबैजना बिग्रियो भने principal पनि unsuccess हुन्छ, ऊ पनि यहाँबाट भाग्नुपर्ने हुन्छ। त्यो उसले कदापि गर्न चाहन्न। Pressure गर्छ, सबैलाई pressure गर्छ ताकि के हो, result राम्रो होस्, पढाइ राम्रो होस्, विद्यार्थी भाइ बहिनीको result भविष्य सबै राम्रो होस्, त्यो गर्नै पर्छ। र अर्को कुरा, समग्र हाम्रो staff साथीहरू टाइममा सबै विद्यार्थीहरूको टाइममा विद्यार्थीहरूलाई विद्यालय ल्याउनलाई पनि उहाँहरूले सहयोग गर्नुभएको छ, अझै पनि टाइममा ल्याउन सहयोग गर्नुहोला। कर्मचारी साथीहरूले पनि सबैले विद्यार्थीहरूको जति पनि कामकाजहरू छन् सबै इमान्दारपूर्वक गरिदिनु होला। र यो कार्यक्रमलाई अब भव्य तालका साथ सम्पन्न गरौँ, इमान्दारका साथ सम्पन्न गरौँ, डिसिप्लिनका साथ सम्पन्न गरौँ, अत्यन्त मर्यादित भएर यसलाई बेलुका 5 बजेसम्म भव्य ताल सफल पारौँ, अमर्यादित कामहरू नगरौँ। र यो कार्यक्रमलाई अहिलेसम्म भव्य तालकै ताल सम्पन्न गराइरहनु भएको छ। यसमा सम्पूर्ण शिक्षक साथीहरू, कर्मचारी मित्रहरू, बाह्रको विद्यार्थी भाइ बहिनीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। मेरो यति भन्दै मेरो वक्तव्य यहीँ मेरो कुरा यहीँ टुङ्ग्याउँछु। हवस् त, जय apex.
धन्यवाद प्राचार्यज्यू। विशेषतः विद्यार्थीहरूको दायित्व र शिक्षकको कर्तव्य र दायित्व दुवै कुरा सम्झाएर भर्खरै हाम्रो माझबाट बिदा भइसक्नु भएको छ, आफ्ना सारगर्भित भनाई प्रस्तुत गर्दै। अब भने हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ आइपुगेका छौँ। त्यसैले म यहाँ यो कार्यक्रमको समापन गर्नुभन्दा अगाडि यो मञ्च हस्तान्तरण कसलाई गर्दैछु, म ती दुई व्यक्तिहरूलाई म यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यो मैले दोस्रो सत्रको कार्यक्रम सञ्चालन गर्नका निमित्त आजका दोस्रो सत्रका उद्घोषक प्रेक्षा Gurung र Sushant शर्मालाई मञ्चमा आमन्त्रण गर्दछु र साथसाथै यो पहिलो सत्रको कार्यक्रमको समापन गरिदिनु हुन र दोस्रो सत्रलाई सञ्चालन गरिदिनु हुन, त्यो बाटो खोलाइदिनु हुन म आजका सभाध्यक्ष, यस college विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष Ramchandra पियाज्यूलाई हार्दिक आमन्त्रण गर्दछु र म यो पहिलो सत्रको सञ्चालक Bhishmraj Paudel यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। धन्यवाद।
Together, let's uphold the values that define our college: integrity, empathy, devotion, and excellence. Let's make the most of the resources and guidance provided by our dedicated faculty who are here to mentor and inspire us. In closing, let's make our time here not just about acquiring degrees, but about nurturing a spirit of curiosity and thirst for knowledge that will guide us throughout our lives. Let's leave a positive impact on this institution and the world, reflecting the true essence of our college legacy. Now, I am adjourning this first phase of the program, and thank you, and let's make this journey unforgettable.
शिक्षकले त केवल बाटो देखाउने मात्र हो, पैतला त आफूले नै चलाउनु पर्छ। सपना पो निद्रामा देखिन्छ, वास्तवमा त मेहनत आफूले नै गर्नुपर्छ। यही सोचका साथ हामी apex परिवारमाथि भरोसा गरेर apex परिवारलाई रोजेर आउनुभएका कक्षा 11 का सम्पूर्ण भाइ बहिनीहरूलाई म Sushant Sharma र मेरो सहायक मित्र
प्रेक्षा गुरुङको तर्फबाट।
साथै सम्पूर्ण apex परिवारको तर्फबाट पनि यहाँहरूलाई apex परिवारभित्र स्वागत गर्दै न्यानो अभिवादन टक्राउन चाहन्छु। अब कार्यक्रमलाई त सुरु गर्नु नै पर्यो। अब यसो साथीलाई सोधिउँ न त के गर्ने?
अब यसो नाचबाट कार्यक्रमको सुरुवात गर्ने हो कि?
साँच्चीकै नै नाचबाट सुरु गर्ने हो र? Audience तपाईँहरूले भनिदिनुहोस्, सुरु गर्ने कि नै? अनि सुरु गर्ने त भनियो, अब मलाई खासै आउँदैन, साथीलाई नै सोधिहालौँ न कुन नाचबाट सुरु गर्ने।
साथी, अनि तिमीलाई Tamang संस्कृतिको बारे के कति थाहा छ त?
खासै त थाहा छैन, त्यही यसो ल्यासो अनि अर्को खै के थियो त्यो पनि बिर्सिहालेँ।
ओहो, उसो भए आज हाम्रा मर्निङका मित्रहरूबाट केही सिक्ने हो कि?
हुन्छ नि त।
अब हामीहरूमाझ Tamang संस्कृतिलाई मुख्य मानेर आफ्नो प्रस्तुति देखाउन मर्निङका मित्रहरू आउँदै हुनुहुन्छ। Tamang सेलोको नृत्य प्रस्तुत गर्न रोमिका Shrestha, Ishika Surkheti, Riya Gurung, Rajiv Shrestha, angel Gurung, Vibha Shrestha।
So friends, let's welcome them with a huge round of clap.
हल्ला को हुँदैछ? ए सानोमा सानो भन्दामा रोसीमा खोलाले बगायो, गएको हिउँदोमा देखेको सानी अहिले पो मलाई झक्यायो। अब त बाजेको पालामा बाजेले भन्थ्यो हेर्देऊ, बिहानी दिउँसोमा बाख्रामा हेर
Gurung, Prayasa Gopa, Rojita Magar, Ritu Paudel.
जोरदार तालीले उहाँहरूलाई स्वागत गरिदिनु होला।
क्यामेरा पुरै वाइडमा लिँदा त यो आउँछ के, single single लिनुपर्छ। त्यही single क्यामेरामा नि single
असाध्यै मिठो प्रस्तुति दिएर जानुभएको छ र यसपछि कम्मरका साथै माहौल हल्लाउनका लागि Tharu नृत्य लिएर आउँदै हुनुहुन्छ सजिना Gurung, Ashika Mahato, Ritika Pandey, Ayusha Mahato, तनु Mahato, आकृति Mahato, आस्था Chaudhary, Nirjala Kumar. उहाँहरूलाई जोरदार तालीले।
हलचल मचा के।
नजर से नजरिया मिला के मनवा हलचल मचा के गेली ही तो सजन मन मोर करके मगन।
गेली तोय गोरी मन मोर करके चोरी, अपन दीवाना बना के।
अपन दीवानी बना के।
धूम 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 मचा आके hero धूम मचा, दुनिया है दीवाना बना आके hero धूम मचा। केकरो नजर से नजरिया चुरा, केकरो मुटु के धड़कन बढ़ा।
ओ तोहर रग रग में मस्ती के खजाना है से लूटा।
अबको प्रस्तुति रहेको छ म चमेली गीतमा।
अब
सबैले नचाउने प्रस्तुति लिई म चमेली भन्ने गीतमा नृत्य प्रस्तुत गर्न
समीक्षा Gurung, पूर्णिमा र खुसबुलाई स्वागत गरौँ।
Ajmer, Asmita Chhetri, Priya Gurung, Varsha Gotame, Samiksha Silwal, Diksha Dhakal.
अगाडिको खिचिदिन्छु, तिमी पछाडिको खिच्यौ के। लकीलाई रोक न पहिला।
मेरो माया नौ डाँडा पारी, डाँडै पारी मेरो मन।
Gurung, सिर्जना Gurung र अस्मिता मगरको टिमलाई म यहाँ बोलाउन चाहन्छु।
हिमाल फुल हिउँमै सारेको, मैले माया गरेको तिमीले रिसै पाएन। हिउँमै सारेको, मैले माया गरेको तिमीले मिसै पाएन। Lahore जाने रेलैमा जान माइला सरर, Lahore जाने रेलैमा जान माइला सरर, जान माइला सरर।
हामी remix गीतमै अलि गोर्खातिरको दर्शन गरौँ कि भनेर हाम्रो अर्को team Sneha अधिकारी, Sonia Bhujel, Saraswati Gaire, सुचना Bhurtel, Sushil Neupane, साजन Malik, सफल Maratha र अमृत गुरुङलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
सुरु भयो सम्झना सम्झिँदै माया फेरि तिम्रो पिराली खतम कहिले हुने हो मेरो दामी गर्दैछ नि। लागे अचम्मको लत तिम्रो छोड्दै छोड्दैन नि। पहिल्याएको भए कहिले माया जो बन ठन के वही तो मेरी sweet heart है। शर्माई सी बगल में जो बैठी है दुल्हन के, वही तो मेरी sweet heart है। शाही जोड़ा पहन के आई जो बन ठन के, वही तो मेरी sweet heart है।
मेरा के रंग ले ना जाने, मिला जो संग तेरा, उड़ा पतंग मेरा, हवा में हो गया रंग। जग की कोई रीत न जाने, तो हंसते कोई दीवाने, मिला जो संग तेरा, उड़ा पतंग मेरा, हवा में हो गया रंग।
Sumit Shah, Sajan Malik, Ranjit Yadav, Safar Maratta र Yoshan Paudel.
रोक लो भाइयों, system पार देंगे, system पार देंगे।
भरपुर।